दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन नबिर्सनुहोला। आज कार्तिक 11 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्, साथै नेपाली राजनीतिको उतार चढाव, पुराना दलहरूका भ्रष्टाचारका फाइल किन खोल्न सक्दैन यो अन्तरिम सरकारले, गफ मात्रै गरेर बिताइरहेको छ कि चुनाव पनि गराउँछ? निर्वाचन हुनेमा आशंका बढ्दै नेकपा एमाले कुनै पनि हालतमा निर्वाचन नस्वीकार्ने चेतावनीसँगै हच्किएको हो त अन्तरिम सरकार? मन्त्री परिषद समेत पूर्णता गराउन नसकेको सरकारले के जनताका सम्बोधन माग पूरा गर्ला, के जेनजीका मागहरू सम्बोधन गर्ला भन्ने चासोको विषय पनि भनेको छ। यसबारेमा पनि हामी तपाईहरुमा छिनोफानो गर्नेछौँ। साथै नेपाली काङ्ग्रेस विग्रह होला भनेर कसैले नसोचे हुन्छ, एक ढिक्का रहने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। परिस्थितिलाई सम्हाल्न निर्वाचन अपरिहार्य छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। माओवादीमा समायोजन हुँदा एकीकृत समाजवादीका नेता कार्यकर्ताले एमालेतिर लाग्ने त्रासका बीच माधवकुमार नेपाललाई ठूलो तनाव, माधव नेपाललाई महेश बस्नेतको पनि सुझाव। माओवादीमा विलय हुनुभन्दा नेकपा एमालेमै फर्किए राम्रो हुन्छ। अझै 5000 कैदीबन्दी कारागार बाहिरै के भन्छ त नेपाल प्रहरी, यसबारेमा विशेष अपडेट। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा प्रसाईको सोचबुझपूर्ण निर्णयले अब कसरी अगाडि बढ्छ दुर्गा प्रसाईको आन्दोलन? मेचीदेखि महाकाली पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा बन्द गरेर राशन खरिद गरेर राख्न जनतालाई आह्वान गरेका दुर्गा प्रसाईले गरे यस्तो घोषणा। रासोपाले मूलधारको पार्टी बनाउन जेनजी अगुवा कुलमान घिसिङ नयाँ शक्तिसँग वार्ता, बालेन शाहसँग 1-to-1 वार्ता गरेको रासोपाको दावी। के भयो त कुराकानी, यसबारेमा विशेष अपडेट। एयर अरेबियाको चरम लापरवाही, यात्रु छाडेर 6 घण्टा अघि अबुधाबी उड्यो जहाज, यात्रु 6 जना यात्रुहरू काठमाडौँमै अल्पत्र। हिमपात र वर्षाको सम्भावना, 7 जिल्लालाई सतर्कता अपनाउन मौसम विभागको आग्रह। कुलमान घिसिङले पार्टी खोल्ने चर्चाका बीच रवि लामिछानेको पार्टीमा जाने चर्चासम्म। राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण दल 12 सदस्यीय को को जाँदैछन् त र केपी शर्मा ओली लगायतका कस कसको हातमा लाग्दैछ हतकडी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिमपात र वर्षाको सम्भावना, 7 जिल्लालाई सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। आजदेखि भोलि बुधबार बिहानसम्म देशका विभिन्न स्थानमा वर्षाका साथै हिमपात हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज सूचना जारी गर्दै देशका विभिन्न स्थानमा वर्षा तथा हिमपातको सम्भावना रहेको जनाएको हो। मौसम विभागले 7 जिल्लामा सतर्कता अपनाउन आग्रह गरेको छ। गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, म्याग्दी, कास्की, पर्वत र आसपासका जिल्लाका केही स्थानहरूमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यी स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेको छ। अद्यावधिक रहने जिल्लाहरूमा दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, लमजुङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, बागलुङ, सुर्खेत, बाँके, बर्दिया र आसपासका जिल्लाका केही स्थान रहेका छन्। साथै स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेको छ। साथै विभागका अनुसार गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना समेत रहेको छ। साथै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भएका मध्ये अझै करिब 5000 कैदीबन्दी फरार सूचीमा रहेका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9 कैदी र 582 गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार सूचीमा रहेका हुन्। सरकारले फरार कैदी बन्दीलाई कारागार फर्कन अल्टिमेटम समेत दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदी बन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिराखेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइसकेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी नियन्त्रण पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, काठमाडौँ, नक्खु, काठमाडौँका नक्खु, दिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की पर्वत, म्याग्दी, कपिलवस्तु, दाङ, तुलसीपुर, नौबस्ता, बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भएका थिए। त्यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जयन्डु, त्यसैगरी नौअस्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी भएका थिए। सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापमा 3, धादिङ र सप्तरीमा 2-2 जना कैदीबन्दीको गोली लागेर मृत्यु भएको थियो। त्यस्तै नौअस्ता बाल सुधार गृहमा झडप हुँदा 5 र डोटी बाल सुधार गृहमा 1 बालबन्दीको ज्यान गएको थियो। कारागार कार्यालयहरूले फरार कैदीबन्दीलाई अविलम्ब कारागारमा फर्की आउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई बेवास्ता गरी फरार रहेका कैदीबन्दीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने विभागले चेतावनी दिएको छ। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बाल गृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी अहिले पनि रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेमै फर्किन सुझाव दिएका छन्। माओवादी केन्द्रमा पार्टी विलय गराउनुभन्दा नेकपा एमालेमै फर्किँदा राम्रो हुने उनको भनाइ छ। माओवादी केन्द्रसँग एकता गर्ने पक्का पक्की निर्णय बाहिरिएपछि एकीकृत समाजवादीका धेरै नेता तथा कार्यकर्ताहरूले विरोध गर्दै एमालेसँग पार्टी एकताको लागि दबाब दिइरहेको पनि उनले खुलासा गरेका छन्। जनताको बहुदलीय जनवाद त्यागेर माओवादीसँग जाने कुरा आधाभन्दा धेरै कार्यकर्ताले स्वीकार नगर्ने भएपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्थिति झनै जटिल बन्दै गएको नेता बस्नेतको दावी छ। नेकपा एमाले विभाजित गराएर देशलाई धोका दिएर गएका माधव कुमार नेपालले माओवादीमा आफ्नो पार्टी विलय गराउनुभन्दा हात्ती लिएर गएका हुन्, बरु बोको लिएर एमालेमा फर्के हुन्छ, त्योभन्दा राम्रो अरू केही हुन सक्दैन। नेकपा एमाले आफ्नो घरमा फर्किन आह्वान गरिराखेको छ। त्यसले माधव कुमार नेपाल एमालेमै फर्किन उत्तम हुने महेश बस्नेतको भनाइ छ। साथै माधव कुमार नेपालको राजनीतिक परिदृश्यमा वामपन्थी शक्तिहरू बीचको एकीकरणको बहस फेरि तातिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी बीचको एकताको चर्चा चुलिएको छ। आगामी 21 फागुनमा तय भएको चुनावलाई लक्षित गरी दुई दल बीचको एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिए पनि अझै औपचारिक निर्णय हुन बाँकी छ। यो एकीकरणले वाम मोर्चालाई मजबुत बनाउने अपेक्षा गरिएको छ, तर आन्तरिक असहमति र नेतृत्वको टकरावले चुनौती भने थपिएको छ। माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले वाम शक्तिहरूबीच एकीकृत पार्टी गठनको आवश्यकता औल्याउँदै आएका छन्। उनको नेतृत्वमा समाजवादी मोर्चालाई एकीकृत दलमा रूपान्तरण गर्ने प्रयास भइराखेको छ। यसमा माओवादीका साथै एकीकृत समाजवादी, नेकपा नेपाल समाजवादी पार्टी एनएनसीपी, नेतृ विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी सीपीएन पनि समावेश हुने भएको छ। प्रचण्डले यो एकीकरणलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन र क्रान्तिकारी उपलब्धिहरू जोगाउन आवश्यक भनेका छन्। जेनजेड आन्दोलन जस्ता युवा आन्दोलनहरूले वाम दलहरूलाई राजनीतिक दबाब दिएको अवस्थामा यो एकीकरणले उनीहरूको अस्तित्व जोगाउने अपेक्षा गरिएको छ। नेतृत्वको विषय टुङ्गाउने जिम्मा माओवादी संयोजक प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादीसँगको एकीकरणप्रति सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यो कदमले दलको स्वतन्त्र छवि धमिलिन सक्ने चिन्ता व्यक्त गरेका छन्। एकीकृत समाजवादी र माओवादी बीच एकता भएमा खनाल र उनी निकट नेताहरू एमालेमा जाने त्रास छ। पार्टी एकीकरणको प्रक्रिया गएपछि खनाल पक्षका नेताहरू छलफलमा जुटेका छन्। महासचिव घनश्याम भूषालको नेतृत्वमा छलफलमा जुटेका हुन्। उनीहरूले पार्टीले पुनर्गठन गरेर लैजाने बताएका छन्। एकीकृत समाजवादी 3 वर्षअघि एमालेबाट विभाजन भएर बनेको दल हो। गठनको समयमा नै यसले एमालेका 31 सांसद र केन्द्रीय सदस्यहरूलाई आफूतिर लगेको थियो। तर 2079 को निर्वाचनमा 10 सिटमा सीमित भएपछि एमालेबाट विभाजन भएर नयाँ दल बनाइएको औचित्य पुष्टि नभएको भन्दै पार्टीमा बहस सुरु भएको थियो। अहिले आएर पार्टी माओवादीसँग मिसिँदा भएका जति कार्यकर्ता सांसदहरू नेकपा एमालेमा फर्किने सम्भावना देखिन्छ। माधव कुमार नेपाल र ओलीको कारण यो पार्टी फुटेको थियो, जसले गर्दा यतिखेर माधव कुमार नेपाललाई माओवादीमा गाभिन भन्दा आफूले हुर्काए बढाएको एमालेमै फर्किन बेस हुने महेश बस्नेतले सुझाव दिएका छन्। यतिखेर झलनाथ खनालपछि भने एमालेका नेताहरूसँग संवादमा जुटेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीयले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नु परेको पाइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजेको एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यसैको बिहान उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको उडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यदि तपाईहरूले रोक्नु भएन भने हामीले उनलाई दिल्ली एयरपोर्टबाट फिर्ता पठाइदिनु पर्ने हुन्छ, त्यसो गर्दा दुवै देशलाई राम्रो हुँदैन। भारतीय पक्षको आग्रह थियो, त्यसले तपाईहरूले यहीँ रोकिदिनु पर्यो। भारतीय अनुरोध परराष्ट्र हुँदै गृह मन्त्रालय पुग्यो, तर गृहका अधिकारीले उनलाई नेपालले विदेश जान प्रतिबन्ध लगाउने कुनै मनसिब कानुनी आधार नभएको हुँदा बिना आधार रोक्न अप्ठ्यारो हुने राय दिएका थिए। भर्खरै पदमा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कानुनले मिल्छ भने रोक्ने हो, नत्र कसरी रोक्ने भनी प्रतिप्रश्न गरेका थिए। नेपाली अधिकारीहरूले दुर्गा प्रसाईको यात्रा रोक्ने अवस्था नभएको जनाउ दिएपछि भारतीय पक्षले नै उनी डिपोर्ट हुन सक्ने जोखिमबारे प्रसाई नजिकका मानिसहरूलाई जानकारी दिएको थियो। त्यसपछि प्रसाई स्वयंले अन्तिम समयमा यात्रा रद्द गरेको पाइएको छ। यद्यपि अनौपचारिक कुराकानीका क्रममा दुर्गा प्रसाईले आफू काठमाडौँ विमानस्थल हुँदै भारत जाने तयारीमा रहेको भन्ने सूचनाको खण्डन गरेका छन्। उनले आफू भारत जाँदा काठमाडौँ नभई अन्य रुटहरू प्रयोग गर्न थालेको बताए। मैले बागडोग्रा वा अरू विकल्पबाट दिल्ली जाने हो, काठमाडौँ मेरो नियमित रुट होइन, दुर्गा प्रसाईले औपचारिक छलफलका क्रममा भनेका थिए। जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा जङ्गी अड्डा लगायत निकायसँग छलफलमा रहेका प्रसाई नयाँ सरकारमा चाहेको जस्तो भूमिका नपाएको भन्दै क्षुद्र बनेका छन्। उनले अहिलेको सरकार गठनमा पश्चिमा शक्तिहरू सक्रिय रहेको आरोप समेत लगाएका छन्। सरकार गठन लगायत विभिन्न निर्णयहरूमा अपारदर्शी खेलहरू भइरहेकाले छलफल गर्नु छ भन्दै भारतीय पक्षसँग कुरा गर्न उनी हवाई मार्गबाट दिल्ली जान खोजेका थिए। तर भारतीय संस्थापनले उचित रेस्पोन्स नगरेको प्रसङ्गबीच दुर्गा प्रसाई केही साता रोकिएका छन्। स्रोतका अनुसार केही दिन अगाडि उनी स्थलमार्ग हुँदै दिल्ली पुगेका थिए, तर दिल्ली भ्रमण सोचे जस्तो नभएको र दिल्ली पुलिसको निगरानीमा पर्नु परेको प्रसाईले निकटहरूसँग बताएका छन्। जुन कुरा अहिले मात्रै पर्दाफाश भएको छ। काठमाडौँ स्थित भारतीय दूतावास स्रोतले भने यो विषयमा आफूलाई थाहा नभएको भन्दै आधिकारिक प्रतिक्रिया दिन अस्वीकार गरेको छ। यतिखेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्वदेखि पश्चिमसम्म देश बन्द गरेर नेपालमा राजसंस्था पुनर्स्थापना गराउने एजेन्डा लिएर अब उनी सडकमा उत्रिने भएका छन्, जसले गर्दा आम जनतालाई उनले रासन पानीको जोहो गर्न समेत अनुरोध गरेका छन् र देशमा अब राजसंस्था अथवा यो व्यवस्था परिवर्तन गरेर छाड्ने दुर्गा प्रसाईको अठोट रहेको छ। साथै आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा प्रसाईको सोझबुझपूर्ण निर्णय। राजनीतिक अस्थिरता, असन्तोष र अविश्वासका बीचमा पनि कहिलेकाहीँ निर्णयको एउटा कदमले परिस्थितिलाई नयाँ मोड दिन सक्छ। हालै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले लिएको निर्णय त्यसको ज्वलन्त उदाहरण बनेको छ। आन्दोलनका तयारीमा रहेका दुर्गा प्रसाईले आइतबार सरकारसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएर परिस्थितिलाई सहमतिको दिशामा लैजाने संकेत गरे, तर देशभर भने आन्दोलन गर्ने उनको निर्णय पछाडि हटेका छैनन्। उनको यस कदमले देशको शान्ति, स्थायित्व र सह अस्तित्वको दिशामा आशाको किरण भने जगाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलपछि दुर्गा प्रसाईले गृह मन्त्रालयसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएका हुन्। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालले आन्दोलनरत विभिन्न समूहहरूलाई संवादबाट समाधान खोज्न आग्रह गरेका थिए। दुर्गा प्रसाईको सहमतिको यो संकेतले सरकार र आन्दोलनकारी बीचको दूरी घटाउने सम्भावना बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले पनि प्रसाईलाई सोझबुझपूर्ण सल्लाह दिएका थिए। उनका शब्दहरू सन्देशमूलक छन्। जायज मागहरू सुनाइ गर्न नेपाल सरकारले वार्ताको ढोका खुला गरिसकेको छ। अहिलेको परिवेश जोखिमपूर्ण छ, तपाईँको ज्यानको समेत खतरा हुन सक्छ, त्यसैले वार्ताबाटै समाधान खोजौँ। प्रसाईले पनि जिम्मेवार प्रतिक्रिया दिँदै म वार्तामा बस्न तयार छु भन्ने आशयको पत्र बुझाएर राजनीतिक परिपक्वता देखाएका छन्। गत केही महिनादेखि दुर्गा प्रसाईले भड्काउपूर्ण अभिव्यक्तिहरू दिँदै आएका थिए।
सञ्जालमा उनका पोस्टहरूले तातो बहस जन्माइरहेका देखिन्छन्। तर आइतबारको निर्णयले उनी अब सडक सङ्घर्ष होइन, संवाद मार्फत उभिन तयार भएको सन्देश दिएका छन्। तर हेरौँ, उनले संवादमा चित्त नबुझे देश नै ठप्प पार्ने चेतावनी दिइराखेका छन्। यो केवल एक रणनीतिक कदम होइन भनी प्रसाईले राजनीतिक परिपक्वताको संकेत गरेको मान्नुपर्छ। किनभने मुलुकले अहिले अराजकता होइन, सहमति र सद्भावना खोजेको छ। नेपालले हालै भोगेको जेनजी आन्दोलनले देशलाई गहिरो घाउ दिएको छ। त्यस आन्दोलनका क्रममा लुटिएका हतियार अझै बाहिरै छन्। यस्तो संवेदनशील अवस्थामा पुनः आन्दोलनको नारा दिनु देशलाई जोखिममा धकेल्ने काम बाहेक अरू केही हुने छैन। प्रसाईले यही यथार्थलाई आत्मसात गर्दै आन्दोलनमा स्थगित गर्ने निर्णय गर्नुपर्छ, किनभने आन्दोलन सुरु भएपछि त्यसमा जो कसैको पनि घुसपेट हुन सक्छ, जो कोही पनि मारिन सक्छ, कुनै पनि हिंसात्मक घटना देशलाई फेरि सङ्कटमा धकेल्न सक्छ, भूरान्तिक सङ्कट आउन सक्छ, विदेशीले देशलाई हस्तक्षेप गर्न सक्छन्। हामी नेपाली त रहने, भूगोल त रहला, तर हामी नेपाली रहने छैनौँ। राजनीतिमा कहिले संवाद कहिले प्रतिरोध भइरहेको हुन्छ, तर वर्तमान सन्दर्भमा संवाद नै विवेकपूर्ण विकल्प हो। दुर्गा प्रसाईले वार्ताको बाटो रोजेर आफ्नो र देश दुवैको सुरक्षा सुनिश्चित गर्नुपर्छ। यो निर्णयले उनलाई जिम्मेवार राष्ट्रप्रेमी र व्यावहारिक नेताको रूपमा स्थापित गर्नेछ। सरकारले यसअघि नै गम्भीरताका साथ वार्ताका लागि आह्वान गरिसकेको छ। सरकारले दुर्गा प्रसाई लगायत सडकमा सबै समूहका जायज मागहरू सुन्ने र समाधान खोज्ने तत्परता प्रकट गरिसकेको छ। यसले सम्पूर्ण समाजमा सहमतिको नयाँ संस्कार स्थापनाको सुरुवात गर्न सक्नेछ। मुलुक अहिले चुनावी तयारीतर्फ उन्मुख छ। जनताको भरोसा जित्ने र लोकतान्त्रिक प्रक्रियाबाट शक्ति प्राप्त गर्ने बाटो खुला छ। त्यसैले दुर्गा प्रसाईले आन्दोलन होइन, जनादेशको बाटो रोजे भने त्यो उनको राजनीतिक भविष्यका लागि मात्र होइन, राष्ट्रको स्थायित्वको लागि पनि हितकार नै हुनेछ। संवाद र सहमति नै लोकतन्त्रको आत्मा हो भन्ने कुरा दुर्गा प्रसाईले बुझ्न जरुरी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँबाट अबुधाबी जाने एयर अरेबियाको जहाज 40-45 जना यात्रु छाडेर उडेको छ। सोमबार दिउँसो 3:15 बजे काठमाडौँबाट अबुधाबी उड्ने जहाज बिहान 9 बजे नै उडेको हो। काठमाडौँदेखि अबुधाबी जानका लागि दिउँसो 12 बजे सुभाष भट्टराई चेकिङ हुन त्रिभुवन विमानस्थल पुगे। सुरक्षा पास भएर एयरलाइन्सको काउन्टरमा पुग्दा तपाईँको फ्लाइट नै छैन, एयर अरेबियाको जहाज त बिहान 9 बजे नै उडिसक्यो भन्ने जवाब पाए। त्यस्तै अबुधाबी जान त्रिभुवन विमानस्थल पुगेका सुमन खड्कालाई पनि सही जवाब मिल्यो। अर्की यात्रु सुकुलक्ष्मी तामाङ पनि सही उडानबाट अबुधाबी जाँदै थिइन्, उनलाई पनि काउन्टरबाट फिर्ता पठाइयो। सुवास, सुमन र सुकुलक्ष्मी जस्तै 40-45 जना यात्रुलाई छोडेर एयर अरेबियाको जहाज सोमबार बिहान 9 बजे नै उडेको थियो। यो एउटा लापरवाही, चरम लापरवाही, कतिसम्मको लापरवाही भन्न सकिन्छ। यात्रुहरूले एयरलाइन्सको कार्यालयमा गएर गुनासो गरे। त्यहाँका कर्मचारीले कुनै सहयोग गरेनन्, उल्टे टिकट लिएको कम्पनीलाई खबर गरेको भन्दै झुट बोले। अबुधाबी जान लागेका आफ्ना काकालाई विमानस्थल पुर्याउन गएकी एक युवती भन्छिन्, एयरलाइन्सका कर्मचारीले यात्रुलाई धम्काउने बल प्रयोग गरेका थिए। तपाईँको प्लेन 9 बजे नै उडिसक्यो भन्नुभयो। उनी थप्छिन्, फ्लाइट थिएन भने सेक्युरिटी चेक गरेर भित्र किन पठाएको? जहाज उड्ने तालिका चेन्ज भएको थियो भने किन खबर गरिएन? कम्पनीलाई खबर गरेको भनेर झुट बोले, जबकि कम्पनीले हामीलाई भोलि बिहानको ड्युटी रोस्टर पठाएको छ। कम्पनीले एयरलाइन्सको तर्फबाट कुनै सूचना नगराएको बताएको छ। एयरलाइन्सका कर्मचारी र यात्रुहरूबीच विमानस्थलमा धकेला धकेल भएको थियो। उनी भन्छिन्, सिभिल ड्रेसमा आएका दुईजना व्यक्तिहरूले यात्रुलाई हातपात समेत गरेका थिए। हातपात गर्दै गर्दा डीएसपी हो भनेका थिए, तर उनी प्रहरी हो या होइन थाहा नभएको उनको भनाइ छ। विमानस्थलमा उपस्थित भएका अन्य कर्मचारी र प्रहरीले समेत यात्रुलाई सहयोग नगरेको उनीहरूको आरोप छ। विमानस्थलको यो लापरवाही अथवा एयरलाइन्सको लापरवाही, यसमा भने सरकारले निगरानी राख्न जरुरी छ, किनकि 40-45 जना यात्रु नै काठमाडौँमै छाडेर उड्नु यो चरम लापरवाही हो। यसलाई कडा कारबाहीमा ल्याउनु पर्ने हामी पनि माग गर्दछौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले रासोपालाई मूलधारको पहिलो शक्ति बनाउन जेनजी अगुवा कुलमान घिसिङ लगायत नयाँ शक्ति र समूहलाई एकै ठाउँमा ल्याउन निरन्तर संवाद र छलफल भइराखेको र वार्ता एकदमै सकारात्मक र नजिक पुगेको बताएका छन्। हिजो भैरवामा पत्रकारसँग कुराकानी गर्दै डीपी अर्यालले यसको कुनै टुङ्गो नलागेकाले यसबारे सञ्चार माध्यममा आएका समाचारमा सत्यता नभएको दावी गरेका छन्। उनले मुलुकलाई सही निकास दिन चुनाव बाहेक अरू विकल्प नभएको बताउँदै सरकारले घोषित मितिमै चुनाव गराउनु पर्ने जनाएका छन्। अब निर्वाचनको कुनै विकल्प छैन। रासोपा निर्वाचनमा केन्द्रित भइसक्यो। कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गर्दैछौँ। पार्टी उपसभापति स्वर्णिम वाग्लेले नेतृत्वमा बाचापत्र तयारको काम भइरहेको छ। अरू दलले पनि चुनाव सम्पन्न गर्न सहयोग गर्नुपर्छ, अरू कुनै विकल्प छैन। अन्तरिम सरकारको मुख्य म्यान्डेट चुनाव गराउनु भएको बताउँदै उनले निर्वाचन गराउन नसके राज्य असफल हुने विषय सबैले बुझ्नुपर्ने सुझाव दिएका छन्। निर्वाचन आयोगले आह्वान गरे अनुसार मतदाता परिचय पत्र बनाउन रासोपाले 77वटै जिल्लामा पार्टीका सबै संरचनालाई कार्तिक 25 सम्म सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिइसकेको उनले जानकारी गराएका छन्। भदौ 23 को घटनाका दोषीमाथि कानुनी अनुसार कारबाही हुनुपर्ने बताउँदै नेता डिपी अर्यालले भदौ 23 गते सरकारले जेनजी आन्दोलनमाथि दमन र हत्या गरेको र 24 गतेको घटना विध्वंस भएको तर्क गरेका छन्। उनले यो घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगले नपुगे त्यसलाई थप विस्तार र बलियो बनाउनु पर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी एक ढिक्का भएर जाने बताएका छन्। केन्द्रीय कार्यालय सानेपामा आज नेपाल तरुण दलको स्थापना दिवसको कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै महामन्त्री विश्वप्रकाश शर्माले भने, नेपाली कांग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेको छ, कसैले धूप हालेको छ भने बिल्कुलै नसोचे हुन्छ, कांग्रेस एक ढिक्का रहन्छ। उनले बदलेको परिस्थिति बमोजिम पार्टीले आफूलाई बदल्ने र समाजलाई पनि बदल्ने गरी अगाडि बढ्ने स्पष्ट पारेका छन्। विशेष महाधिवेशन माग गर्दै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको सन्दर्भमा कतिपय नेताहरूले त्यसले पार्टीलाई विभाजित गर्ने बताइरहेका छन्। महामन्त्री शर्माले सभापति र महामन्त्रीहरू भनेको संगठनको संस्थापन रहेको बताए। सभापति र महामन्त्रीहरू भनेको संगठनको संस्थापन हो। विचाररत र समूहगत हिसाबले को मानिस कहाँ उभिन्छ अलग कुरा हो। विश्वप्रकाश वा गगन थापा कहाँ उभिने अलग कुरा हो। कसैले विग्रहमा लैजाने सोच्यो भने पनि त्यसलाई ठिक ठाउँमा ल्याउने सभापति र महामन्त्रीहरूको कर्तव्य भएको शर्माको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकार, घमण्ड, दम्भ अझै पनि उस्तै छ, जसले गर्दा यतिखेर उनले सबै सम्पत्तिमा आगो लगाएर ध्वस्त पारेका छन्। पूर्व प्रधानमन्त्री ओलीका थुप्रै गुनासा रहेछन्। सायद तिनी गुनासाको पन्तुरो फुकाउन प्रेस चौतारीको ब्यानरमा सम्पादकहरूसँग संवाद आयोजना गरिएको थियो। सत्ताच्युत भइसके जेन्जीहरूबाट आलोचनाको पात्र बनेका ओलीले बोलाएको निम्तोलाई स्वीकार्दै सम्पादकहरू कोटेश्वर पुगेका थिए। आठराई, दमक र बालकोटका घरहरू जलेर बेघरबार बनेका ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र समेत रहेकाले उनका विचारहरू सुन्न पत्रकार नजाने प्रश्नै भएन। एउटा जिम्मेवार पार्टीका अध्यक्षले के भन्छन् भन्ने चासो स्वाभाविक रूपमा उठ्ने नै भयो। आलेखको प्रारम्भमा ओलीद्वारा सम्पादक विरुद्ध गरिएको ब्याटिङ वा गुनासोको पोको भित्र उनले आफ्ना दुखेसो पोखे। आफूलाई जनताले नभई प्रतिगमनकारी बाहिरी र भित्री शक्तिहरूले लखेटेको उनको भनाइ छ। पछिल्लो समयमा ओलीले निर्वाचन नमान्ने, प्रतिनिधि सभा पुनर्स्थापना गराएर छाने अडान लिइरहेका छन्, जसले गर्दा ओलीमाथि झन गालीको वर्षा ओहिरिएको छ।